कृपया बोल्न चाहने व्यक्तित्वहरूले मैले पुनः पनि आग्रह गरेँ, हात उठाएर आफ्नो सुझाव, आफ्नो प्रतिक्रिया र आफ्नो अनुभव, तपाईँहरूलाई केही नजानेको कुरा, जिज्ञासा केही छ भने पनि तपाईँ राख्न सक्नुहुन्छ। अर्थात् यो कार्यक्रमप्रति तपाईँहरूको चित्त बुझीहरू केही छ भने पनि यस्तो कुराहरू पनि हजुरहरू राख्न सक्नुहुन्छ र न्यायिक समितिसँग जोडिएका विषयवस्तुभित्र मात्रै केन्द्रित रहिदिनु होला, यो आग्रह हाम्रो छ हजुरहरूलाई। र यो विषयवस्तुभन्दा बाहिर गएका प्रश्नहरू, यो विषयवस्तुभन्दा बाहिर गएर तपाईँहरूले बोल्नुभयो भने हामी बिचमै तपाईँलाई रोक्छौँ, जो कि तपाईँहरू यो कार्यक्रममा केन्द्रित रहेका विषय, लक्षित विषयवस्तु मात्रै उठाइदिनका लागि पनि म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। सबैका चित्त बुझी आउने यहाँ कोही बोल्दैन।
त्यो त बोल्ने विषयमा अब यो न्याय सेवा।
ल भन्नु त।
सम्पूर्णलाई नमस्ते। मेरो नाम डिक्रा देवकोटा, तुर्माखाँद गाउँपालिका र 1 अछाम न्यायिक के अरे मेलमिलापकर्ता सदस्य म।
मेलमिलापकर्ता। हजुर, मैले बुझ्न खोजेको यहाँ चाहिँ तपाईँ मेलमिलापकर्ताको रूपमा हुनुहुन्छ, कतिपयलाई तपाईँ मेलमिलापकर्ता हो भने पनि थाहा रहन्छ होइन?
हजुर,
त्यसैले तपाईँको वडा कार्यालयमा तपाईँहरूसँग गाउँठाउँमा अघि हामीले भन्यौँ, हाम्रो प्रेम बुढा सरले भन्नुभयो, यी मुद्दा लिएर यी समस्या लिएर तपाईँहरूको आउनुहुन्छ कि आउनुहुन्न कोही?
अहिलेसम्म यहाँ लागू भएको छैन। अब कतिपयलाई थाहा पनि छैन, यहाँ लागू पनि भएको छैन, छैन।
अहिलेसम्म सुरु भएको छैन, एकजना पनि तपाईँसँग आएको छैन?
अह,
बोलाइएको छैन।
किन आएन होला जस्तो लाग्छ, के लाग्छ हजुरलाई, किन आएनन् तिनीहरू?
अब किन भन्नाले पनि यहाँ अब लागू नै भएको छैन यहाँ।
ए लागु भएको छैन है, लागु भएको छैन त्यस।
अब लागू भएर थाहा पाएको भए त आउँथ्यो होला, अब लागू पनि भएको छैन, अनि त्यही भएर।
अनि तपाईँले कसैलाई भन्नुभयो कि भन्नु भएन त, तपाईँ तालिम लिएर आइसकेपछि म मेलमिलापकर्ता हो, तपाईँहरूका यस्ता ठाउँमा केही समस्या छन् भने तपाईँ आउनुहोला भनेर कसैलाई के भन्नुभयो हजुरले?
अब त्यो त अब कसैलाई पनि अब त्यसरी अलिअलि त जानकारी अब घर वरपरका छरछिमेकीलाई त थाहा थियो। अब त्यसरी म यसमा गयौँ भनेर अब घरभन्दा अलिक टाढाकालाई त्यसरी भन्नु।
अब भन्नु पनि पर्यो है हजुरले है, कहिलेकाहीँ यसो सभा समारोहमा जानुहुन्छ नि त हजुरहरू, तपाईँहरू त्यस्तो कार्यक्रममा गएको बेला म मेलमिलापकर्ता हो, म यस्तो मान्छे हो, तपाईँहरूको गाउँठाउँमा यस्ता यस्ता कुराहरू मैले हेर्न मिल्छ, म सहयोग गर्छु भन्नुहोस् है हजुर।
हुन्छ हुन्छ।
हुन्छ, हस्, धन्यवाद। यसै गरी हामीसँग अर्को मेलमिलापकर्ता पनि हुनुहुन्छ। सर तपाईँ अगाडि आइदिनुहोस् है। तपाईँले पनि यो कुरा जोडिदिनुहोस् कि उहाँले भन्नुभयो यो कार्यक्रम यहाँ सञ्चालन भएको छैन, लागू भएको छैन, अहिलेसम्म कसैले पनि जानकारी पाएका छैनन् भन्ने कुरा जोड्नु भएको छ। खासमा के हो सर यो बताइदिनु, हजुरको नाम चाहिँ?
यहाँहरूलाई नमस्कार, मेरो नाम दिनेश शाही, म तुर्माखाँद गाउँपालिका वडा नम्बर 1 रको मेलमिलापकर्ता।
हजुर, मेलमिलापकर्ताले कतिजनालाई मिलाउनु भयो?
अहिलेसम्म कसैलाई मिलाइएको छैन।
मिलाएको छैन है। अनि तपाईँसँग त्यस्तो खालको केही अघि हामीले भने जस्तै त्यस्तो सामान्य भनौँ न आफ्नो समस्या लिएर कोही आउनुभयो?
आउनु भएन।
छैन है। किन आउनु भएन होला जस्तो लाग्छ हजुरलाई?
खै यो यस्तो भयो, वडामा मेलमिलाप केन्द्र स्थापना गर्ने भनेर भन्नुभएको थियो। अब उहाँहरूले अब वडाका वडा अध्यक्ष अनि वडा जनप्रतिनिधि लगायत उहाँहरूले के गरेर स्थापना नगर्नु भएको हो? स्थापना
अहिलेसम्म उहाँहरूले पहल नचालेको हो त्यो देखिन्छ है।
हो।
अनि केही आग्रह गर्न चाहनुहुन्छ? तपाईँ त युवा पनि हुनुहुन्छ होइन, अब त दुईजना यहाँको मेलमिलापकर्ता युवा देखेँ मैले, केही छ तपाईँहरूको भन्नुपर्ने?
हजुर
आज त धेरैजना तपाईँको वडाको नागरिक हुनुहुन्छ नि त होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई अब के भन्ने, छिटोभन्दा छिटो मेलमिलाप केन्द्र स्थापना होस्, हामीले सेवा दिन पाऊँ भन्ने हो सर।
हस्, thank you, धन्यवाद। हस्, तपाईँलाई धन्यवाद। र आफ्नो जिम्मेवारी, आफ्नो काम, कर्तव्य र अधिकारलाई ध्यानमा राखेर हजुरहरू आफ्नो कार्य सोही ढङ्गले अगाडि बढाउनुहुनेछ मैले अपेक्षा यो गरेको छु र यसका लागि सम्बन्धित निकायको गम्भीर रूपमा म ध्यान आकर्षण पनि गराउन चाहन्छु र न्यायिक समितिका कामलाई हामीले जनतासम्म तल्लो तल्लो लेभलसम्म पुर्याउनु छ र सबै मान्छेलाई न्यायिक समितिले आखिर राम्रो काम गर्दो रहेछ, आहा गजब काम गर्दो रहेछ, मलाई राम्रो भयो भन्ने उदाहरण बनोस् तुर्माखाँद गाउँपालिकाको न्यायिक समिति। अहिले जो काम गरेको छ यो असाध्यै राम्रो कार्यक्रम छ।
र यस्तै कार्यक्रमलाई आगामी दिनमा निरन्तरता दियोस् र रचनात्मक कामलाई अगाडि बढाओस्। आज जिल्लाकै नमुनायोग्य काम चाहिँ तुर्माखात गाउँपालिकाको न्यायिक समितिले गरेको छ, जो कि टोल टोलसम्म पुगेर नागरिकका आवाज सुनिरहेको छ, नागरिकका सुझाव सङ्कलन गरिरहेको छ र ती सुझावलाई आगामी दिनमा सोही ढङ्गले आफ्ना कार्यक्रमहरू परिमार्जित गर्दै अगाडि बढ्ने अपेक्षा गरेको छु। कृपया अरू कोही हुनुहुन्छ भने तपाईँहरू हात उठाएर सहयोग गरिदिनका लागि म अनुरोध गर्छु। कोही बोल्न चाहनुहुन्छ भने है। हेड सर के बोल्न खोज्दै हो सर? हजुरको मैले त्यही ढङ्गले अनुहार यहाँ चाहिँ पढेँ यहाँबाट हेर्दाखेरि, त्यसैले सरले अलिकति अगाडि आएर पनि हजुरले सहयोग गरिदिनका लागि मैले अनुरोध गरेँ सर। अलिकति त्यहाँसम्म अलि अप्ठ्यारो हुन्छ। तपाईँहरू जस्तो बौद्धिक व्यक्तित्वहरूको यो न्यायिक समितिलाई थप सुझाव चाहिँ के छ सर? के भन्न चाहनुहुन्छ यो कार्यक्रमको विषयमा, त्यो कुरा राखिदिनका लागि अनुरोध गर्छु। नाम ठेगानासहित हजुरको विद्यालयको नाम पनि भनिदिनुहोस्।
म हरिश्चन्द्र साई, घर मेरो तुर्माखात गाउँपालिका वडा नम्बर 1 यही वडामा पर्छ। म जिम्मेवारीका हिसाबले बिनासनी माविको प्रको जिम्मेवारीमा छु।
हजुर।
अब तुर्माखात गाउँपालिकामा अब 1 नम्बर वडा भनेको सम्भवतः हरेक कुराले पछाडि परेको वडा अन्तर्गत हामी बुझ्छौँ। शिक्षाका हिसाबले, गरिबीका हिसाबले, भौगोलिक विकटताका हिसाबले र राज्यको प्रशासन निकायको सेवा सुविधा पुर्याउने त्यो खालको जो एउटा छ संयन्त्रहरू नजिक नभएको त्यो हिसाबले पनि हामी अलिकति अपायक, हामी यो तुर्माखात पालिका भन्छौँ, त्यो पालिका हामी जानलाई हामी अब अलिकता उल्टो बाटो हिँडेर जानुपर्ने अवस्था सिर्जना भएको छ। त्यही तरिकाको हाम्रो मनस्थिति पनि यो न्यायिक समिति भन्ने जो हाम्रो अब यहाँ क्रियाशील हुनुपर्ने हो। अब न्यायिक समितिका सदस्यज्यूहरू पनि हामीले उहाँहरूको प्रतिक्रिया बुझ्दाखेरि उहाँहरूको एउटा खालको त्यो न्यायिक समितिमा आइसकेपछि उहाँहरूको भूमिका जो एउटा सामान्य तहबाट हामीले जो आधारभूत यी न्यायिक कुराहरू छन् त्यो पालना गर्ने र पालना गराउने कुरा र योबाट हामी यी न्यायिक आधारभूत कुराहरू जो छन् ती हामी कहाँबाट प्राप्त गर्छौँ भन्ने सन्दर्भमा तल्लो तहका मान्छेहरू जो हामी अनपढ जसमा अशिक्षित मान्छेहरू छौँ, अब ती मान्छेहरूले यहाँबाट हामीले त्यो सेवा पाउँछौँ है भन्ने खालको सामान्य जानकारीसम्म नपाएको अवस्था। यो त गाउँपालिका र गाउँपालिका मातहतमा उपाध्यक्षको एउटा संयोजकत्वमा न्यायिक समिति बन्ने कुरा त धेरै विगतको कुरा हो। गाउँपालिका स्थापना भइसकेपछि भइसकेका कुरा अहिले हामी भर्खर यो अन्तर्क्रियामा आएर सुन्दैछौँ। भन्नाले मैले त पहिला सुनेको थिएँ होला, तर हामी सर्वसाधारण जो मान्छेहरू छौँ हामी अहिले सुन्दैछौँ। त्यस कारणले यो विगतमै अलिकति प्रक्रियागत तरिकाले अलिकति त्यो खालको अगाडि बढ्न सकेको भए सायद हामीले यो ठाउँमा न्याय पाइन्छ है भनेर हामीले नियुक्त गरेका, के अरे एउटा सिफारिस भएर आउनुभएका अथवा छनौट पर्नुभएका न्यायिक समितिका सदस्यज्यूहरूले पनि अहिलेसम्म उहाँको घरमै गएर पनि यो न्याय पाउँथ्यौँ, हामी पाउँछौँ, के अरे चाहियो हामीलाई, यो प्रक्रियाबाट हामीलाई अगाडि लगिदिनु पर्यो, न्याय पाउँ हजुर भन्ने खालको एउटा खालको त्यो उहाँहरूलाई सेवाभाव तरिकाले उहाँहरू जान सक्नुहुन्थ्यो होला। त्यो पनि थाहा भएको छैन होइन अहिलेसम्म। त्यस कारणले अब यो जति पनि हाम्रो सरले भन्नुभयो अघि अब आधारभूत न्यायका कुराहरू छन्, हाम्रा गाउँघरमा चल्ने यावत समस्याहरू, अब जग्गा मिचेको, सान मिचेको, कसैको घर जग्गा नजिकै उता घर के अरे ढल मिसाइदिएको, पानी खाने पानी अथवा के अरे फोहोर पानीका मुहानहरू उता लगाइदिएका कुराहरू छन्, यावत कुराहरू छन्। यहाँ धेरै कुराहरू सरले भनिसक्नु भएको छ। यस्ता आधारभूत न्याय सम्बन्धी जो हामीले न्याय पाउनुपर्ने एउटा छ, जो एउटा खालको संयन्त्रको एउटा वडामा पनि संयन्त्रको विकास भएको छ। त्यसले त्यो संयन्त्र अन्तर्गत गयौँ भनेपछि हामी सजिलै तरिकाले हामी न्याय पाउँछौँ। अब सरले भनेको कुरा निवेदन लेख्दा पनि 100-500 वटा जति लागे पनि शुल्क तिर्नुपर्ने अवस्था रहँदैन र सामान्य मानिसहरूले पनि त्यो खालको निवेदन लेख्नलाई झन्झटिलो प्रक्रिया अपनाउनु पर्दैन। हामी के बुझ्छौँ भने न्याय दिने एउटा प्रदान गर्ने संयन्त्रको रूपमा पुलिस चौकीलाई मात्रै बुझिरहेको स्थिति छ हाम्रो गाउँघरको मान्छेहरूले। अनि केही सामान्य गल्तीहरू अथवा कमजोरीहरू कसैबाट भयो भने सिधै पुलिस मात्रै गुहार्ने, त्योभन्दा अर्को न्यायिक संयन्त्रहरू केही छ भन्ने जस्तो हाम्रो गाउँघरमा त्यो खालको बुझाइ छैन।
त्यसकारण अबदेखि हामी सबैले त्यो कुरा बुझिदिन के अरे बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। मेरो दुईटा कुरा यति नै लाग्छ।
हस्, thank you sir, धेरै धेरै धन्यवाद हेड सरलाई, निकै राम्रो सुझाव दिनुभयो र विशेष गरी यो कुरामा सबैजनाले चाहिँ अलि सचेत हुनुपर्छ र यो कार्यक्रमलाई थप आगामी दिनमा प्रभावकारी बनाएर लैजान आवश्यक छ भन्ने सुझाव पनि दिनुभएको छ। ल भन्नुहोस्।
तुर्मखान गाउँपालिका वार्ड नम्बर 1 रहत बनाउनु होइन। अनि मेरो नाम हरि सुनार हो। अब म त धेरै केही कुरा बोल्न जान्दैन सर, अब त्यति पनि अलिअलि आफ्नो मनमा लागेको कुरा दुईवटा गरौँ भनेर होइन।
जति जाने छ त्यति बोल।
आजसम्म हामीलाई यो नायक भयो के निर्णय के न्यायिक समिति भन्ने कुरा पनि यो हामीले अब आजै थाहा पाइयो होइन, आजै आइयो, आजै बोल्नु पाइयो।
न्यायिक समिति।
अनि खुसीको कुरा पनि छ। कसैले अब केही बोल्दा बित्तिकै हाम्रो त केही पनि छैन, कहाँ जाने कता जाने भन्ने नभएर वडा कार्यालयमा जानुपर्छ भन्ने मात्रै थियो। वडा कार्यालयमा यो न्यायिक समितिले यसरी नै काम गर्छ भन्ने हामीलाई थाहा थिएन होइन। त्यो भएर अब धेरै लामो नलगेरै होइन, बोल्नु पनि त्यस्तै छ सर, अब सँगै बोले हुन्थ्यो होइन।
हजुर हजुर, भन्नाले हजुरलाई आज जानकारी भयो यसको मतलब।
हजुर, जानकारी भयो, खुसीको कुरा छ। अनि जति पनि यो कार्यालय वडा कार्यालयमा यो जिम्मेदारी छ भन्ने खालको एउटा चाहिँ त्यो सुन्नु पाउँदा पनि धेरै खुसी छौँ। अझै पनि हाम्रो यो जिम्मेदारी आएको कारणले गर्दा सबै सम्पूर्ण हामी जति पनि यो रपाली जनता जति पनि छौँ, अब हाम्रो ध्यान के जाओस् भने हामीले वडा कार्यालयमा जानुपर्छ, सानो केही विवाद हुँदा पनि भनेर पनि हाम्रो चाहिँ सबैको ध्यान आकर्षित जाओस् भन्दै।
हजुर, हो, तपाईँ जस्ता युवाको अझ महत्त्वपूर्ण भूमिका छ, यसको प्रचार गर्नुहोस् है।
हजुर,
हस्, के यहाँ चाहिँ न्यायिक समितिको संयोजकज्यू अरू सदस्यज्यूहरू पनि हुनुहुन्छ होइन? केही प्रश्न छ कि हजुरको उहाँहरूप्रति केही भन्नुपर्ने?
उहाँहरूप्रति पनि के छ भने अब एउटा कुरा अब भन्नै पर्ने,
हजुर,
नभनौँ भने भएन।
भन्नुहोस् न।
अब कसैले पनि एउटा सानो हाम्रो त एउटा जातिकै वर्गले गर्दा पनि कसैले दलित भनिदियो भनेर पिन्चा हुँदा पनि वडा कार्यालयमा आउँदाखेरि वडा कार्यालयले ए भइहाल्छ त्यो कुरा, जाऊ गर भन्ने खालको यो परिस्थिति पनि नआओस्, उसलाई पनि सही भएको निर्णय कारबाही हुनुपर्ने आवश्यक छ।
हस्
या कसैलाई छुवाछुत होइन, धारा 15मा जाँदाखेरि छुवाछुत भए पानी छोई भन्ने खालको त्यस्तो विवाद आयो भने पनि त्यो कुरालाई पनि वडा कार्यालयका सबै सदस्यहरू जति पनि हुनुहुन्छ उहाँहरूले राजनीतिक दलहरूले पनि हेरिदिनु पर्ने यो कुरामा पनि ध्यान दिएको छु म भन्दै अब यति हो।
हस्, thank you, धन्यवाद। धन्यवाद तपाईँलाई, राम्रो सवाल उठाउनु भएको छ। पक्कै पनि यो कार्यक्रम चाहिँ सुशासन र पारदर्शितामा न्यायिक समितिले राम्रो काम गर्यो भन्ने एउटा उदाहरण म दिन चाहन्छु। किनकि सुशासन र पारदर्शिता भनेको पैसा मात्रै होइन। जो यस्ता सार्वजनिक निकायहरू छन् ती सार्वजनिक निकायबाट दिइने सेवाहरूको बारेमा लेखाजोखा गर्ने, जानकारी गराउने, यसरी आम नागरिकलाई, आम सेवाग्राहीलाई बोलाएर चाहिँ यी सबै कुराहरूको बारेमा जानकारी गराउनु पनि एउटा पारदर्शिता हो, एउटा सुशासन हो। त्यसैले यो सुशासन र पारदर्शितामा पनि न्यायिक समितिले राम्रो कामको प्रयास गर्दैछ भन्ने चाहिँ हो। यो अलिकति ढिलो भयो, यसलाई चाहिँ अलिक चाँडो हुनुपर्थ्यो भन्ने पनि हो, हुन पनि सही हो होइन। अलिकति हामी केही चुकेका छौँ र ढिलै भए पनि राम्रै भएको छ, राम्रै कार्यक्रमको सुरुवात भएको मैले महसुस गरेको छु। र अहिले हजुरले भने जस्तै जातीय छुवाछुतको कुरा झन्कर सर पनि पछि बोल्नुहुन्छ होला। झन्कर सरले लगत्तै यो कार्यक्रम अगाडि बढाउँदै हुनुहुन्छ। सबै आठवटै वडाका दलित दाजुभाइहरूलाई जागरण ल्याउने, उहाँहरूमा चेतना फैलाउने, सचेतना फैलाउने, अधिकारका कुरा मात्रै होइन कर्तव्यका कुरालाई पनि सँगसँगै जोडेर उहाँहरूले चाहिँ यो कार्यक्रम गर्दै हुनुहुन्छ। हजुरलाई जानकारी गराएँ। र अब कोही हुनुहुन्छ भने कृपया, हस्, यहाँ अगाडि हात उठिया छ हजुर, अलि उठेर यता आइदिनुहुन्छ हजुर।
त्यतै हौँ।
हस्,
सर नमस्कार। मेरो घर तुर्मखाँद गाउँपालिका वडा नम्बर 1। मेरो नाम शक्तिराम साई। पार्टी अहिले अब एमाले भनौँ। यो न्यायिक समितिसँग सम्बन्धित न्यायिक सेवाको सार्वजनिक समीक्षा तथा सरोकार विषयक एक दिवसीय अन्तर्क्रिया कार्यक्रम भन्ने कुरा मैले त यो न्यायिक समितिसँग सम्बन्धित न्यायिक सेवाको सार्वजनिक भन्ने कुरा यो मैले बुझ्न सकेन। मैले कुन मानेमा बुझ्न सकेन भने यो न्यायिक समिति बनिसकेपछि वडाले पालिकाले कार्यपालिकाले न्यायिक समिति बनाइसकेपछि यो त यो पालिका यो अहिले अब 7-8 वर्ष भइसक्यो होइन। अब त अघिल्लो वर्ष पनि अब पनि न्यायिक समिति बनिएको थियो होइन, र अहिले पनि न्यायिक समिति बनिया रहेछ। अब यो कहिले बन्यो, कसरी बन्यो, कहाँ बन्यो त्यो त तल अब यहाँ थाहा भएन। अब वडा अध्यक्षज्यू पनि अब त्यो न्यायिक समितिकै सदस्य, वडा अध्यक्षज्यू पनि अब न्यायिक समिति त्यही कार्यपालिकाकै सदस्य उहाँ पनि हुनुहुन्छ होइन। यो अलिकता अन्तर्क्रिया भनेको कुरा यो हामीले यसरी न मुद्दा मामला हामीले झै झगडा यी सेवा आदान प्रदान हामीले गर्ने कुरा हाम्रो जिम्मेवारी र कर्तव्य हो। र यसरी सार्वजनिक हामीले यो वडामा मिटिङ हामी कार्यक्रम हामीले गर्नुपर्छ, यस्ता सिकायत गर्नुपर्छ भन्ने कुरा यहाँभन्दा अगाडि केही न कुरा सामान्य छलफल बहस भइदिएको भए यति नबुझेका अबुझ साथीहरूलाई जनताहरूलाई यति आपत पर्दैन थियो। एउटा सिकाउने प्रविधि हो, यहाँ आएपछि न्याय हुन्छ, यहाँ आएपछि न्याय हुँदैन भन्ने कुरा एउटा सिकाइ हुन्थ्यो। तर अब त्यो सिकाइ अब यहाँ धेरै धेरै कुराहरूमा यो विकटकै कारणले हामी यतायतै राज्यसँगै जोडिन नसकेको कारणले, हामी यातायातकै कारणले, हामी यहाँ अशिक्षाकै कारणले गर्दा हामी धेरै एउटै कुरा मात्रै होइन, धेरै कुराहरूमा हामी पछाडि परेका छौँ। म त यति मात्रै के भन्दा यहाँका जनप्रतिनिधिहरूले हामीलाई जानकारी दिएनन् भन्ने यो राज्यको मापदण्डभित्र एउटा जनप्रतिनिधि बनाउनुपर्छ भन्ने एउटा राज्यले मापदण्ड बनायो, सरकारले एउटा नीति पद्धति बनायो। हामी त्यो राज्यभित्र हामीले यहाँका जनताले 5 जनालाई पठाएका हुन्। र अलिकता
भन्नाले यसको बारेमा तपाईँको भनाइको अर्थ हामीलाई समयमै जानकारी भएन भन्ने हो कि यो अलि अगाडि जानकारी हुनुपर्थ्यो कार्यक्रमको बारेमा भन्ने हो कि खासमा के हो?
नै यो कार्यक्रमको बारेमा अगाडि जानकारी होइन, अब यो न्यायिक समिति अलि अगाडि जानकारी हुनुपर्थ्यो। यो यसरी जानकारी भइदिएको भए अलि ढिलो भयो, अब ढिलो भयो।
हजुर, हो, अलि ढिलो भयो भन्ने होइन?
अब मैले एउटा कुरा छुट्टै कुरा अब अलिकति अनर्थ पनि अलि बाहिर पनि अब त्यो कसरी हो जान पनि सक्छ, यसलाई अनर्थ नसोचिदिनु होला होइन।
हजुर,
किन भनेपछि यो न्यायिक समिति बनिसके पछाडि यो गाउँपालिकाले वडाभित्र आफ्नो वडा कार्यालयभित्रै भएका अन्याय अत्याचार र असुविधाहरू आफै समेट्न सकिने छैन भनेपछि जनतालाई दिन सकिने न्यायिक समितिले सेवा सुविधा कति देला भन्ने कुरा मलाई एउटा आग्रह छ। किन यो वडा पनि वडाको जग्गा विवाद छ, अस्ति भर्खरकै कुरा छ, वडा अध्यक्ष यहाँनिर छ, धेरै सबै कुरा साथीहरूलाई जानकारी छ। हामी करिबन 4 बजेसम्म 9 गते 11 गते 4 बजेसम्म विद्यालयको मिटिङ सिद्ध्याएका छौँ। 4:30 बजे वडाको मिटिङ, 6:30 बजे वडाको मिटिङ सिद्ध्याएर हामी यहाँबाट बाहिर जाँदा हाम्रा व्यक्तिकै नै एउटा जनाको घटना भएको छ। ऊ अब मरण र बाचनको मृत्युको सङ्घारमा छ। अब यो वडाकै कार्यक्रममा आउँदा अब उसको त्यो हालत स्थितिमा छ होइन। यो न्यायिक समितिले अब यो धेरै राम्रो कुरा हो, मलाई त राम्रो लाग्यो यो। तर अब अहिले जानकारी नहुन सक्छ न्यायिक समितिलाई पनि त्यो मुद्दा त्यो केस त्यहाँ अनि जानकारी न्यायिक समिति कहाँ पनि नपुग्न सक्छ, त्यो अब पहुँचको कारण नपुग्न सक्छ। तर एउटा कुरा के हो भनेपछि यसलाई यो अन्तर्क्रिया वडा यो न्यायिक समितिले किन भयो त, यो कहाँबाट भयो किन भयो भनेर यो छलफल गरेर यसको निर्कोल गर्न यो आवश्यक छ। यो यहाँभन्दा पछाडि अब लगतै यो निर्कोल गरेर यो लगतै यो वडाको छलफल होला, यो छलफल होला जाला, यसलाई राम्रो न्याय होला।
हस्,
अब यो यहाँभन्दा पछाडि अरू मुद्दा मामलाहरू अब समीक्षा राम्रो मुद्दाकै कुरा मात्रै यहाँ यो छलफल गर्ने भन्ने कुराकानी होइन, अरू पनि केही धेरै विविध कुराहरू छन्, वडाले गर्ने अन्तर्क्रियाहरू छन्, यहाँ अरू अन्य कुराहरू छन्, त्यो अलिकता पछाडि परेकै कारणले गर्दा हस्त हुन्छ।
हस्, हुन्छ नेताजी,
म
धेरै धेरै धन्यवाद। यसको जवाब एकछिन पछाडि हामी सम्बन्धित व्यक्तिसँग लिने प्रयास त गर्ने नै छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। तर यो
मेरो नाम कलादेवी थापा मगर, तुर्माखाट गाउँपालिका वडा नम्बर 1। र सरहरूले भनिसक्नुभयो त्यस्तै हामीले पनि भर्खर भर्खर थाहा पायौँ। अब केही सानोतिनो त्यस्तो केही झैझगडा भएपछि अब ओडामै जानुपर्छ अब भन्ने मात्रै थाहा पाएको हामीले पनि। अब त्यस्तो न्यायिक समिति बनेर आएको भन्ने थाहा थिएन आजसम्म। अब थाहा पाएर आउनुभएको सरहरूलाई बहिनीहरूलाई केही कुरा जानकारी दिएको भए त हामीले पनि थाहा पाउँथ्यो होला। अब हामी त कि ओडामै गए थाहा हुन्छ कि ओह्रालो नसके अब कता जानुपर्ने त्यतै थाहा हुन्छ। अब त्यही सुन्यौँ।
त्यसमा पनि हाम्रो न्यायिक समितिका बहिनी हाम्रो सरहरूले आफू आफू पनि मिलापत्र नभएरै गरे जस्तो लाग्यो। अहिले भर्खरै सुन्दाखेरि अब त्यही लाग्यो। अब यहाँभन्दा अगाडि त थाहा थिएन हामीलाई।
हजुर हजुर।
अब धेरै कुरा के भन्ने सर, त्यही भन्दै दुई शब्द टुङ्गाउँछु।
हस्, धन्यवाद, thank you, नमस्कार।
म नरेन्द्र लम्साल, मेरो घर तुर्माखान गाउँपालिका वडा नम्बर 1 र कार्यरतका हिसाबले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तुर्माखान गाउँपालिका सङ्गठन समिति सहसचिव। न्यायिक समिति यो एउटा चाहिँ सार्वजनिक सुनवाई अथवा समीक्षात्मक कार्यक्रम भइराखेको छ। यो विशुद्ध तुर्माखान गाउँपालिका वडा नम्बर 1 का लागि नयाँ कुरा हो। सायद यो संविधान निर्माण भइसकेपछि, सङ्घीयता आइसकेपछि बाट नै सुरुवाती भएको न्यायिक समिति हो। त हामीले एउटा कार्यकाल सकाएर अर्को कार्यकाल पनि सक्ने अवस्थामा मात्र हामीले तुर्माखात गाउँपालिका वडा नम्बर 1 का मलाई त लाग्छ जनप्रतिनिधिलाई पनि सायद पूर्ण रूपमा यो कार्यान्वयन कसरी गर्ने भन्ने थाहा थिएन कि भन्ने चाहिँ अहिले अनुभूत भयो। किनकि यस्ता किसिमका बाधा अर्चनाहरू जो कानुन अधिकार क्षेत्रभित्र रहेका समस्याहरूलाई समाधान गर्नका लागि धेरै माथि अथवा माथिल्लो निकायसम्म नपुग्नका लागि न्यायिक समिति बनाइएको हुन्छ र बनाइएको छ। त्यसलाई कार्यान्वयन गर्नका लागि 5 वर्ष अगाडिका कुराहरू अब यो वर्षमा आउँदा हामीले अहिले पनि 2-3 वर्ष बित्न लाग्दा पनि हामीले न्यायको बारेमा जानकारी लिन सकेनौँ, जनप्रतिनिधि साथीहरूले दिन सक्नु भएन। र एउटा कुरा यो पनि बुझियो कि यस वडामा बाट 2 जना प्रतिनिधि सदस्य न्यायिक सदस्यहरू हुनुहुँदो रहेछ, त्यो पनि हामीलाई जानकारी भएन। 81 आज यो न्यायिक समितिको चाहिने सार्वजनिक समीक्षाको अवस्थामा मात्रै 2 जना सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरूले तालिम लिएर आउनु भएको छ भनेर सुन्दा हामी अलि अचम्मित पनि भयौँ। किनकि हामीलाई विभिन्न किसिमका चाहिँ बाधा अर्चना आइरहेकै छन्। अघि एकजना हाम्रो पूर्व वक्ता साथीले भनिसक्नुभयो कि हामीले न्याय खोज्न सिर्फ प्रशासन पुलिस बाहेकको, प्रहरी चौकी बाहेकको अरूमा हामी खोज्न जान सक्दैनौँ, किनकि हामी हरेक कुरामा अन्जान भएका कारणले जानकारी हुने कुराहरूलाई पनि जनप्रतिनिधि साथीहरूले अलि दिन सक्नु भएन, हामीलाई पनि केही कुरा चाहिँ पुग्न सकेन र हामीले पनि दिन सकेनौँ भन्ने कुरामा लागिराखेको छ। तर जति अलि पहिला हुनुपर्थ्यो ढिलो भएको छ। यसलाई न्यायिक समिति प्रमुखज्यूले पनि अलिकति कसरी अगाडि बढाउन सकिन्थ्यो, योभन्दा अगाडि किन गर्न सकिएन भन्ने कुरा चाहिँ अलिकति समीक्षित हुन जरुरी देख्छु। र यही कुरालाई निरन्तरता कसरी दिने भन्ने कुरालाई अलि अगाडि बढाउनु पर्नेछ। अनि बढी ढङ्गले जति कति सजिलो कसरी बनाउने भन्नेतिर हामी लाग्नुपर्दछ र न्यायिक रूपमा पीडित पक्षलाई र पीडक पक्षका यी दुईटै पक्षहरूलाई समानान्तर ढङ्गले न्याय दिन सक्नुपर्छ भन्ने कुरालाई मैले राखेँ। र मैले यी चारवटा क्षेत्रहरू छन् न्यायिक सम्बन्धी। एउटा स्थानीय तहमा न्याय प्रणाली अझ प्रभावकारी बनाउन के गर्न सकिन्छ, अर्को छ न्यायिक समितिले गर्ने काम पारदर्शी बनाउन कस्ता उपाय अपनाइएको छ, अर्को छ समितिलाई थप सशक्त बनाउन के कानुनी वा संरचनागत सुधार आवश्यक पर्दछ। यी कुराहरू मैले राखेँ र यस्ता कुराहरूलाई हामीले कार्यान्वयनको चरणमा लिँदाखेरि जुन यो न्यायिक समितिका सदस्य साथीहरूले तालिम प्राप्त गरिसकेपछि ओडामा सम्पर्क गर्न भयो कि भएन त्यो उहाँहरूको कुरा भयो, तर सम्पर्क गर्नुपर्छ पर्थ्यो। त्यसपछि अब वडा अध्यक्षज्यू पनि सायद न्यायिक समितिको सदस्य हुनुहुन्छ, उहाँले पनि यी कुराहरू ल्याउनु पर्थ्यो। योभन्दा मैले भनिसकेँ, विगत 5 वर्ष पनि खाइसक्यौँ, 2.5 वर्ष 3 वर्ष पनि खाइसक्यौँ। त्यसभन्दा पछाडि हामीले आज यी वडामा कति मुद्दा आयो यो कुरा सायद अध्यक्षज्यूलाई थाहा छ, हामीलाई पनि थाहा छ, हामीले पनि मिलाएका छौँ यहीँ बसेर। तर त्यो अवस्थामा पनि अध्यक्षज्यूले पनि अलिकति हामीलाई जानकारी दिनुभयो भने यो छ है साथीहरू, कसरी जाने। अब न्यायिक सदस्यहरू पनि हुनुहुन्छ, यति सदस्य यहाँ यो न्यायिक समिति बन्छ, यसमा यसरी यसरी यो कार्यविधि छ भनेर हामीलाई केही कुरामा सुझावको रूपमा राखिदिएको भए सायद आज हामीले केही थाहा पाएनौँ भन्नुपर्ने स्थिति हुन्थेन कि भन्ने कुराहरूका माझबाट म यी न्यायिक कुराहरूलाई अलि निरन्तरता दिने र राम्रोसँग कसरी निर्णयमा अगाडि पुग्ने र यी साना बाधा अडचनाहरूलाई सिधै प्रहरी प्रशासन कहाँ नगइकन वडामा पनि वडाले चाहिँ न्यायिक प्रतिनिधिहरू भएका कारणले न्यायिक समितिमा गएर आफ्नो किसिमको आफ्नो राय सुझाव सल्लाह सहितको उजुरी बाजुर गरेर त्यसको मेलमिलाप गर्नुपर्छ भन्ने कुरा राख्दै बिदा भए। हस्त, धन्यवाद।
हामीसँग पूर्व गाविस अध्यक्ष यहाँ हामीसँग उदयबहादुर विष्टजी हुनुहुन्छ। उहाँ एउटा यो वडाको अभिभावक हुनुहुन्छ। त्यसैले उहाँसँग हामी केही कुरा पनि जोड्छौँ, उहाँको केही सुझाव पनि लिन्छौँ। कृपया सर, तपाईँको सुझाव र तपाईँको केही प्रतिक्रिया के छ भने यो कार्यक्रमको बारेमा केही कुरा राखिदिनका लागि म हजुरलाई हार्दिक अनुरोध गर्छु।
सर्वप्रथम सञ्चालक एवं पत्रकार बन्धुलाई धन्यवाद। न्यायिक समितिसँग सम्बन्धित प्रथम नमस्कार। हाम्रो साथीहरूले धेरै कुरा राख्नुभयो, यो रेकर्ड हुन्छ। यो रेकर्ड गराउनु ठुलो कुरा होइन। वास्तविक मानव समुदायमा समय अनुकूलतामा अधिकार प्राप्त कसरी गर्न सकिन्छ भन्ने कुरा बुझ्न जरुरी हुन्छ। मैले हेरेँ साथीहरूको प्रक्रिया, म पनि विज्ञ त होइन, म पनि तपाईँहरू जस्तो एउटा नागरिक हो, छुट्टै दुनियाँको मानव चाहिँ होइन। मैले एउटा कुरा के बुझेँ भन्दाखेरि न्यायिक समिति मार्फत 8 दिन ट्रेनिङ गरेर फर्किसकेपछि न त त्यो वडासँग समन्वय छ, न त त्यो जनतासँग समन्वय छ। हामीले प्राप्त तालिम गर्नु मात्रै ठुलो कुरा होइन। अनि तालिम प्राप्त भएर आइसकेपछि त्यसलाई क्रियान्वयन गर्नुको लागि हामी सक्रिय एक्टिभ भएनौँ भनेपछि फेरि अरू 16 दिन तालिम गरेर पनि अर्थहीन छ। हामीले बुझ्नुपर्ने कुरा हामी जवाबदेहिता, इमान्दारिता र पारदर्शिता अपनाउने सन्दर्भमा हामी आफै सक्रिय भएनौँ भनेपछि तपाईँ हामीले आज यो महत्त्वपूर्ण एउटा न्यायिक समितिको समीक्षामा बसिरहनुको अर्थ हुँदैन। त्यसैले हामी सर्वप्रथम आफू जवाबदेही हुनुको लागि सक्षम बन्न जरुरी छ। सर्वप्रथम त न्याय समिति भनेको के हो भन्ने कुरा नै तपाईँ हामीले बुझ्न जरुरी छ। न्याय के हो त? हामीले कानुन न्याय भनेको के हो त्यो कुरा हामीले सामान्यतया बुझेनौँ भनेपछि अनि हाम्रो मेलमिलाप भन्ने कुरा नै हामी त्यहाँ पुग्न सक्दैनौँ, होइन? र अघि सरले कुरा राख्नुभयो, गाउँ बस्तीमा भएका झैझगडाहरू गाउँमा नै बिना खर्च नगरिकन सौहार्द र वातावरणमा बरु एक दिन दुई दिन नै छलफल गरेर समाधान गर्छौँ भने सबैभन्दा महत्त्वपूर्ण पाटो त्यो हो कि गाउँ बस्तीमै समाधान भयो र राम्रो भयो कि त्यो समुदायमा एक अर्कासँग विवाद पनि भएन र आगामी दिनको इको पनि रहेन। हामीले यो कुरा बुझ्न जरुरी छ। यदि त्यसो गरेनौँ भनेपछि अनि न्याय समितिले एउटा मेलमिलापको कार्यक्रम जो गर्ने भनेको छ त्यो कुराको पालना गरेको र त्यसलाई कार्यान्वयन गरेको पनि मानिँदैन। र हाम्रो अहिले 7औं वर्ष प्रवेश भयो, नेपाल सरकारले स्थानीय तहमा न्यायिक समिति निर्माण गरेर चाहिँ कार्यान्वयन गर्नुपर्छ भनेको, तर जहिले पनि सूर्य चाहिँ पूर्वबाट उदाउँछन् अनि अछामको हकमा समाज परिवर्तन गर्नुपर्ने कुरा पश्चिम अछामबाट चाहिँ उदाउँदै आएको छ। बल्ल तल्ल तपाईँ हामीले यो चेतना उठाउन न्यायिक समिति मात्र होइन, सबै दृष्टिकोणले हामी बल्ल बल्ल अलिअलि कार्यक्रम पाउन थालेका छौँ। तर यो पनि मन लागि लागि होइन, म प्रश्न भन्नुपर्दा त्यहाँ पनि अलि मानव बसेका छन् है, त्यो केही गरिहाल्नु पऱ्यो, अलिअलि चाहिँ पुनः चेतना दिए जस्तो गर्नुपर्छ भनेर यहाँ सुरु हुन थालेको छ। तर यसलाई हामीले नेगेटिभ रूपले बुझ्नु हुँदैन, फेरि हामीले सकारात्मक रूपले बुझ्नु पर्यो। त्यसैले अब कार्य सम्पादन गर्ने सन्दर्भमा म थोरै कुरा जोड्दैछु। म कारणवश म गाउँपालिकाको वार्षिक चाहिने प्रगति विवरणको चाहिने एउटा मापदण्ड विज्ञहरू आएर चाहिँ छलफल गर्दै गर्दा म पनि टुप्पोको त्यहाँनिर गएको थिएँ, मलाई बोलाइएको थिएन। त्यहाँ विज्ञहरूले क्वेसन गर्नुभएको थियो यो गाउँपालिकाको न्यायिक क्षेत्रको कुरा, विकास निर्माणको कुरा होइन, अनि समाज परिवर्तनका कुरा, अनि सबै विषयवस्तुलाई जोडेर चाहिँ उहाँहरूले क्वेसन गर्नुभएको थियो र हाम्रो गाउँपालिका अध्यक्षले कसरी उत्तर दिनुभएको थियो भन्ने कुरो त्यो लामो समय छ। तर त्यो वार्षिक प्रगति विवरण हेर्दाखेरि अनि कुनै पनि लक्ष्य 100% हुन्छ, तर सर र त्यो चाहिँ हजुरको प्रगति विवरण हेर्दाखेरि 40%मा झरेको होइन। अब त्यो न्यायिक समिति पनि त्यो भित्र पर्छ, एउटा प्रगतिको पाटोमा पर्छ, हामीले बुझ्नुपर्ने कुरा। त्यसकारण शिक्षा क्षेत्रमा त्यस्तै छ, विकासको पूर्वाधार निर्माणमा यातायातमा त्यस्तै छ, अनि न्यायिक क्षेत्रमा त्यस्तै छ होइन। अब यो सबै हेर्दाखेरिमा के हुन्छ त भन्दाखेरि नेता चुनाव जित्नु ठुलो कुरा होइन, नेता हुनु ठुलो कुरा होइन, तर त्यसलाई कार्यान्वयन पक्षमा लिएर चाहिँ समाजलाई परिवर्तन गर्ने ठुलो कुरा हो। परिवर्तन गर्ने भित्रमा एउटा यो न्यायिक सेवा महत्त्वपूर्ण पाटो हो, यसलाई पनि हामीले प्रधान मानेर चाहिँ कार्यान्वयनतिर जानुपर्ने हुन्छ, मैले देखेको कुरा। त्यसैले अब यो न्यायिक समिति राज्यमा तिनवटा निकाय हुन्छन् भन्ने कुरा तपाईँ हामीले थाहा पाएका छौँ। न्याय सेवा, संवैधानिक सेवा र कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका, न्यायपालिका, तिनवटा राज्यको चाहिँ मूल संरचना निर्माण गर्ने चाहिँ जो छ त्योभित्र न्यायपालिका पनि एउटा हो। माथि त्यो व्यवस्थापिकाले सम्पूर्ण कुराको व्यवस्था गरिसकेपछि अनि न्यायपालिका पनि एउटा चाहिँ भनौँ यो राष्ट्रलाई क्रियान्वयन गर्ने, न्याय दिने विषयवस्तुमा एउटा निकाय हो। अब यो सेन्ट्रल लेभलबाट तल गाउँ बस्तीसम्म आउँदा अहिलेसम्मको परम्परावादी शैलीबाट तपाईँ हामीले मुद्दा लड्ने मात्रै बुझेका छौँ र मुद्दा लड्दै गर्दा जितेपछि हामीले जित्यौँ भन्नु मात्रै बुझेका छौँ र त्यो जितिसकेपछि अनि त्यो असन्तुष्टि पक्ष चाहिँ के हुँदैछ भन्नेतिर हामीले बुझेका छैनौँ। त्यो युगौँसम्म चाहिँ इगो राखेर चाहिँ त्यो समाजमा जहिले पनि विवाद सिर्जना भइरहन्छ भन्ने कुरा चाहिँ बुझेका छैनौँ। हो, त्यसकारण महत्त्वपूर्ण कुरा के हो भने न्याय क्षेत्रमा सम्पादन गर्दा तपाईँ हामी सबैलाई अधिकार प्रत्यार्जन भएको कुरा हो। आज अफसर लेभलको अनि गाउँपालिकाको चाहिँ एउटा उपाध्यक्षको संयोजकत्वमा चाहिँ न्यायिक समिति गठन भएको छ। अब यो कुरालाई हामीले चाहिँ तल वडा लेभलसम्म अधिकार प्रत्यार्जन गरेर आइसकेपछि अनि हाम्रो न्यायिक समितिका साथीहरूले यसलाई चाहिँ भनौँ क्रियान्वयन गर्ने र अलिकति प्रभावकारी रूपमा पारेर समाजमा भएका यी तत्त विषयमा हामीले अधिकार प्राप्त भएको सरले भन्नुभयो 11 11 विषय चाहिँ हामी यहाँ यसरी गर्न सकिन्छ भने के के हुन् त भन्ने कुरा। अब त मैले के पनि तपाईँहरूलाई भन्न चाहन्छु भने सरलको यो अहिले त चाहिँ भनौँ मोबाइल चाहिँ फट्ट फोटो खिच्नुहोस्, तपाईँलाई चाहिँ भनौँ अध्ययन गर्नुहोस्, यो झगडा आयो, यो रहेछ, हामीले अधिकार गर्न पाउने भन्ने कुरा पनि छ नि त होइन। हो त्यो पनि गर्न सक्यौँ भनेपछि अनि गाउँ बस्तीमा भएका चाहिँ भनौँ सानातिना झैझगडा हामीले प्राप्त गरेर निर्णय मेलमिलाप गर्ने र त्यो कतिपय निर्णयको द्वारा चाहिँ समाधान न्यूनीकरण गर्ने होइन। अब यो विषयवस्तुलाई तपाईँ हामीले अहिले एक्सर्साइज गऱ्यौँ भनेपछि अनि गाउँ बस्तीका मुद्दा चाहिँ यहीँ रहन्छन् र हामीले चाहिँ धेरै माथि खर्च गर्नु पर्दैन र दुःख पनि गर्नु पर्दैन। सबै कुरा अदालतमै जाने, सबै कुरा गाउँपालिकामै जाने, अनि घरको काम पनि बर्बाद बनाउने, अनि हामी समाजमा भएका दाजुभाइ दिदीबहिनीसँग विवाद पनि सिर्जना गरिरहने। अब यही खेल मात्रै खेल्न थाल्यौँ भनेपछि तपाईँ हामी आज 21औँ शताब्दीको आमूल परिवर्तनकारी चाहिँ सचेत नागरिक मान्न मिल्दैन। त्यसकारण यो कुरालाई पनि मध्यनजर गरेर यहाँहरूले राम्रोसँग अब सोध्न जरुरी छ। हाम्रो न्याय समितिका सदस्य साथीहरूले पनि के बुझ्नु पर्यो भने तालिम गरेर आउने चाहिँ हजुरको साथीहरूले तालिम गर्नु मात्रै ठुलो कुरा होइन। मैले एउटा भन्ने गरिरहेको छु, घरमै बैठ बैठ गरेर अध्ययन गरौँ, अनि त्यो एउटा तालिम लिने अनि घर थुप्रो बसिराख्ने, अनि मैले चाहिँ न्याय समितिको सदस्य मात्रै भन्ने कुरा होइन, वडाको जनप्रति वडाध्यक्ष हुने, अनि उहाँले म वडा अध्यक्ष मात्रै हो भन्ने, अनि त्यो उता त्यो मेलमिलाप गर्ने क्रियान्वयनतिर चाहिँ जिम्मेवारी पहल गरेर अलिकति त्यहाँ सकारात्मक ढङ्गले छलफल पनि गर्न लगाइदिने, त्यो कुरा पनि चाहिँ भनौँ त्यत्तिकै जिम्मेवारी हुन्छ। होल कमान्डर चाहिँ भनौँ स्थानीय तहको वडा तहको चाहिँ वडाका जनप्रतिनिधि भनेको त होल कमान्डर हो। विकास गर्ने, शिक्षा क्षेत्रलाई अगाडि बढाउने, न्यायिक समितिलाई चाहिँ सघाउने, अनि सम्पूर्ण क्षेत्रमा चाहिँ एक्टिभ भयो भने मलाई लाग्दछ चुनाव जितेको जनप्रतिनिधि साथीहरू साँच्चीकै जनताको परिवर्तन गर्ने काम गर्ने हो भनेपछि एक दिन पनि फुर्सद हुँदैन। तर हामी त्यो सम्पूर्ण काम थाती राखेर मात्रै हामी जननिर्वाचित प्रतिनिधि भनेर बुझ्यौँ भनेपछि समाज परिवर्तन हुँदैन।
हुन्छ सर।
यो कुरालाई चाहिँ भनौँ म यहाँहरूलाई चाहिँ राख्न चाहन्छु र अन्तमा म के भन्न चाहन्छु भनेपछि यहाँ आयो वडा र चाहिँ मेलमिलाप कर्ता बिच मेलमिलाप छलफलका साथ चाहिँ भनौँ मेलमिलाप गराउने सम्बन्धमा पहल नभएको भन्ने कुरा आयो। अब पहल गर्न जरुरी भयो, किनभने हाम्रो पालिका स्तरको एउटा चाहिँ प्रतिनिधि जिम्मेवार व्यक्तित्वहरू आइसकेपछि र कुरा राखिसकेपछि यो दुईवटा बिच चाहिँ एउटा समन्वयकारी भूमिका र चाहिँ भनौँ यसलाई पहल गर्न जरुरी छ। त्यसपछि मेलमिलाप केन्द्र स्थापना नभएको भन्ने कुरा आयो। यो वडाबाट सहजीकरण गरेर त्यो मेलमिलाप स्थापना गर्नुपर्ने हो भने यसलाई पनि क्रिया कार्यान्वयन गर्नतिर चाहिँ पहल रहोस् भन्ने कुरा म चाहन्छु। यसै गरी सबै क्षेत्रमा समुदायमा पाउनुपर्ने कुरा नपाएको थप आगामी दिनमा चाहिँ सचेत भएर अघि बढ्ने सन्दर्भमा अब बौद्धिक सर्कलले सबै क्षेत्रबाट यो गरिदिनुको लागि पनि म आग्रह गर्न चाहन्छु। असमानतालाई न्यूनीकरण गर्नुको लागि न्यायिक समितिको प्रमुख पाटो हो, त्यसलाई चाहिँ आत्मसात गर्नुपर्छ। असमानता भनेकै चाहिँ भनौँ जे जे कुराहरूले लेखेका छन् त्यो बिचमा झगडा हुनु नै असमानता हो। यसलाई चाहिँ भनौँ न्यूनीकरण गर्ने सन्दर्भमा पनि यहाँहरूले चाहिँ भनौँ गर्नुहुनेछ भन्ने कुरा राख्न चाहन्छु। र अर्को कुरा म थोरै यतातिर पनि प्रश्न गर्न चाहन्छु। लैङ्गिक असमानताको कुरा जो छ, यो लैङ्गिक असमानतालाई चाहिँ समानताकोतिर लैजानको लागि हाम्रो चाहिँ श्रद्धेय आजको चाहिँ भनौँ उपस्थित एउटा व्यक्तित्व यहाँ आउनुभएको छ र अलिकता चाहिँ भनौँ यो असमानतातिरको बारेमा पनि उहाँले प्रश्न दिनुहुन्छ भन्ने कुरा पनि राख्न चाहन्छु। र आगामी दिनमा यसका प्रशिक्षण कार्यक्रमहरू पनि गर्दा अब लास्टमा मेरो जनप्रतिनिधि वडा अध्यक्षज्यू र पालिकाको चाहिँ उपाध्यक्ष एवं न्यायिक समितिको संयोजकले पनि अलिकति यो क्षेत्रलाई चाहिँ हेरिदिनु पर्यो र अलि यो समाजलाई चाहिँ भनौँ चेतना उठाएर चाहिँ भोलिका दिनमा पनि सहजीकरण र राम्रो चाहिँ समाज देख्न पाइयोस् भन्ने कुरा यति कुरा राख्दै म बिदा हुन्छु। धन्यवाद।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद पूर्व गाविस अध्यक्ष उदय बहादुर विष्टज्यू। यो कार्यक्रमको अन्तिम चरणमा आएका छौँ र अब अन्तिम चरणमा हामी न्यायिक समितिलाई केही प्रश्नहरू सोध्नु भएको छ तुर्माखात गाउँपालिका वडा नम्बर 1 रहबका नागरिकहरूले र विशेष गरी यो कार्यक्रममा जवाब दिनका लागि तुर्माखात गाउँपालिकाको न्यायिक समितिका उजुरी प्रशासक प्रेमबहादुर बुढा सर हुनुहुन्छ। सर, यहाँलाई केही प्रश्नहरू छन्, ती प्रश्नको जवाब दिइदिनका लागि म अनुरोध गर्छु तपाईँलाई।
धन्यवाद। अहिले अब यो फ्लावर ओपनमा जे जस्ता जिज्ञासाहरू आए, समसामयिक जिज्ञासा हुन् र न्यायिक सेवासँगै सरोकार राख्ने विषयहरू हुन्। त्यसमा उपलब्ध प्राप्त भएका जिज्ञासाहरूलाई मैले आफ्नो अनुभूति प्रकट गर्न चाहन्छु। यो स्थानीय न्यायिक समिति त 74 सालमा नै गठन भएको छ पालिका स्तरमा, तर न्यायिक सेवालाई हामीले वडा स्तरमा यानि कि मेलमिलाप केन्द्रसम्मबाट सेवा प्रवाह गर्न किन सकेनौँ भन्ने कुराहरूको बारेमा के हो भने त्यहाँ मेलमिलापकर्ता चाहियो। मेलमिलापकर्ताको काम न वडाका निर्वाचित जनप्रतिनिधिले गर्न मिल्छ, न गाउँका भद्रगोलाले गर्न मिल्छ। तर उहाँहरूले गर्ने भनेको सम्झाइ बुझाइ बाहेक मिलापत्रको कागज तयार गरी त्यहाँ सही गर्न नमिल्ने वर्तमान कानुनी व्यवस्था छ। त्यो भएको हुनाले हामीले यतिकै अघिल्लो पटकका जनप्रतिनिधिज्यूहरूको पालामा मेलमिलापकर्ताहरूलाई तालिम दिएर सेवाको लागि तयार गर्न नसकिएको कारण अहिले आएर 6-7औँ वर्षमा मात्रै मेलमिलापकर्ताको तालिम दिएर प्रत्येक वडामा 3 जनाको दरले अथवा कतै 2 जनाको मात्रैको दरले भए पनि मेलमिलापकर्तालाई आधारभूत तालिम 8 दिने 48 घन्टाको तालिम दिए पश्चात मात्रै 2081 साल जेठ 30 गते अब वडा तहको मेलमिलाप केन्द्रमा स्थानीय न्यायिक समितिलाई भएका 11वटा विवादहरू मेलमिलापको माध्यमबाट मात्र मिलापत्र गर्न मिल्छ भन्ने कुराहरूलाई वडा तहबाट सेवा सञ्चालन गर्नको लागि हामीले मेलमिलाप केन्द्रको स्थापना गरेका हौँ। तत्पश्चात मेलमिलाप केन्द्र सुरुवात अहिलेसम्म अब जेठ भनेपछि त असार साउन भदौ असोज कार्तिक मङ्सिर 6, 7, 8 महिना हुन थाल्यो। यतिसम्म पनि अब यो विषयले महत्त्व नपाएको अथवा हाम्रो पनि सेवाग्राहीको पनि त्यतातिर ध्यान आकर्षण जति हुनुपर्ने हो त्यति नभएको भन्नेमा नै बुझौँ। त्यो कुरालाई यसरी बुझौँ। एउटा कुरा, विवाद अहिलेको वर्तमान कानुनमा विवाद दर्ता गराउनलाई मात्रै 100 रुपियाँ लिने गरिएको छ। न्यूनतम मिलापत्र भएर टुङ्गियो भने पक्षलाई 500-500 को हिसाबले 1000 रुपियाँ लिने गरेका छौँ र प्रत्युत्तर लाउनु पर्यो भने प्रतिवादीलाई पनि 100 रुपियाँ मात्रै लिने गरेका छौँ। त्यो सेवा लेखापढी गर्ने सेवा न्यायिक समितिबाट हालसम्म निःशुल्क उपलब्ध छ। यो कुराहरू मैले भने। अब अर्को रह्यो यो विवाद भन्ने कुराहरू कहिले कसरी सुरु हुन्छ, न्याय कसरी पाउँछ भन्ने कुराहरू त जति बुझ्यो त्यति गहिरो छ। विवादको सुरुमा अन्याय भएको कुरा अथवा अन्याय कोही मान्छेले गर्छ भने त्यसको सुरुवात कहाँबाट हुन्छ भने मनबाट। मन दुख्छ, मन फाट्छ अरे। तपाईँले देख्नु भएको छ कति मन फाट्या? जग्गा फाट्या त मैले जहाँसुकै देखेको छु, तर मन फाट्छ। हो कि होइन? मनको तीन तह। सुरुमा मन हुन्छ, मनको अर्को तह बुद्धि हुन्छ, त्योभन्दा पनि अझ भित्र विवेक हुन्छ। सबै मनले चाहेको कुरा ठिक हुन्छ हुँदैन, तर भन्ने बेला मान्छे मन कस्तो होइदिन्छ भने तुरुन्तै कहिलेकाहीँ खुसी हुने, तुरुन्तै कहिलेकाहीँ दुखी होइदिन्छ। तर त्यसको कसिलाउने काम बुद्धि र विवेकले गर्छ। त्योभन्दा अझ भित्रभित्र तह छ। त्यो भावनाले मन फाट्छ। मन फाटेको सिलाउने कसले त? मन फाटेको सिलाउने मेलमिलापकर्ता अथवा न्यायिक समितिका आधारभूत तालिम लिएका व्यक्तिहरू हुन्। वास्तवमा मन मिलाउने मान्छे, विवाद मिलाउने मान्छे, न्याय दिने मान्छे न्यायाधीश त होइन, तर न्यायाधीशभन्दा कम पनि छैन। त्यो भएको हुनाले कोही कसैको चाहे मनले पहिला मनले सोचेर होस्, मान्छे केही कुरा सोच्छ पहिला, राम्रो वा नराम्रो जे पनि होला है, सकारात्मक वा नकारात्मक एटिच्युड प्रवृत्ति भन्नुहोस्, त्यो मनमा उठ्छ, पछि त्यही कुरा वचनमा आउँछ, त्यही कुरा कर्ममा जान्छ, काममा जान्छ। मनका तीन लेभल, मनसा, वचनसा, कर्मसा भन्छ। मनका तीन तह हुन्छन्। त्यो भावनाले मान्छेले कहिलेकाहीँ हिंसा, अरूलाई पीडा दिने काम सुरुमा मनबाट हुन्छ, तर मनमा सोचेको कुरा देखिन्न, तर फाटिया हुन्छ भन्छन्, फाटिया पनि देखिन्न। त्यो कुरा कसरी देख्ने भने वचनबाट। मन मिले मान्छे आएपछि कसो बोलिन्छ, त्यसको व्यवहार कस्तो गरिन्छ, अनि रिस उठ्यो भने, मन फाट्यो भने कस्तो वचन आउँछ, कस्तो व्यवहार हुन्छ, पछि काम कस्तो हुन्छ। त्यो भएको हुनाले सुरुमा कहाँबाट थाहा हुन्छ त भने मनबाट थाहा हुन्छ। मन त सबै देखिन्न, तर वचन र कर्मबाट त्यो कुरा प्रकट हुने हो। त्यो भएको हुनाले यो मन सिलाउने काम त्यति सजिलो छैन जति सजिलो हामी ठान्छौँ। बरु एउटा मात्रै आधार के हो भने राम्रा कुराहरू तपाईँ हामीले सम्झाइ बुझाइ त जतिखेर पनि गरेकै हुन्छौँ, तर राम्रो त जतिसुकै भए पनि कहिल्यै बढी हुँदैन। तर बढी के हुन्छ? नराम्रो कुरा बढी हुन्छ, थोरै भए पनि बढी हुन्छ। जो कुराहरू सही हुँदैन, मनलाई भन्ने मान्छे समेतलाई बेचैनी गराउँछ र त्यो भनिएको मान्छेको मन पनि बेचैनी हुन्छ। त्यसको अधिकार, हक अधिकार सबै कुराहरू वञ्चित हुने होला, कुण्ठित हुने होला, अन्याय पर्ने होला। त्यो भएको हुनाले अब हामीहरू सबै मान्छेहरू सकारात्मक कसरी हुने, मन सफा कसरी बनाउने अथवा मनलाई फाड्न कसरी नदिने त भने त्यहाँ प्रयोग के को हुनु पर्यो? मनले मात्रै सबै काम गर्न सक्दैन। त्यहाँ बुद्धि र विवेकको प्रयोग हुनु पर्यो। बुद्धि र विवेकको प्रयोग कति बेला हुन्छ? राज्यमा नीति, कानुन, विधि सबै कुराहरू कानुनमा व्यवस्थित छ, ती सबै अध्ययन गरेर पनि सकिँदैन। त्यो कुरा वादे वादे जायते तत्त्वबोध। जब हामी छलफल गर्छौँ त्यो कुराहरू, राम्रो कुराहरूको निर्क्योल आउँछ। त्यो आउने भनेको कानुन बमोजिम अहिले किन 8 दिनमा 48 घन्टा नै तालिम दिनु पर्यो मेलमिलापकर्तालाई भने त्यो राम्रो कुराहरू सिकाइएको हो उहाँहरूलाई। त्यो कुराहरू अध्ययन गरेर हाम्रो समाजमै भएका गुरुवर्ग, विद्वान वर्ग, समाजसेवी, राजनीतिक दलका जनप्रतिनिधिज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू पनि त्यो कानुनका कुराहरू त पढ्न सक्नुहुन्छ, अर्थ बुझ्नुहुन्छ। तर त्यो याद मात्रै गर्ने होइन कि त्यसको साधनहरू त धेरै छन्, तर साध्य कति बेला हुन्छ भन्नुहुन्छ भने जब कसैको विवाद पर्यो, काममा चाहिएको बेलामा राम्रा कुराहरू ती कानुनमा भएका व्यवस्थाहरू तपाईँ हामीले अभ्यास गर्न सक्नु पर्यो। त्यो अभ्यास गर्ने भनेकै बुद्धि र विवेक। त्यो प्रयोग आधिकारिक रूपमा मेलमिलाप केन्द्र वडामा भएको मात्रै हामी नबुझौँ।
आज हामी यहाँ 1 नम्बर वडामा छौँ। यहाँभन्दा अगाडि हामीले भनौँ न 6-7वटा वडामा हामीले कार्यक्रम गरेर आज चाहिँ हामी यहाँ 1 नम्बर वडामा आएका छौँ। यहाँ पनि हामीले न्यायिक समितिले गर्ने काम कर्तव्य र यसले के के कस्ता कस्ता कामहरू गर्छ भन्ने कुरामा यहाँहरूमाझ हामीले भनौँ न हजुरहरूको सल्लाह अथवा सुझाव लिनलाई अथवा दिनलाई पनि आएका हौँ। र यहाँ हाम्रो कानुन प्रशिक्षक सरले पनि यहाँ यो कस्ता कस्ता मुद्दाहरू चाहिँ हामीले न्यायिक समितिमा गएर समाधान गर्छौँ भन्ने कुराहरू पनि यहाँहरूलाई भनिसक्नु भएको छ। र यहाँ 1 नम्बरमा सम्पूर्ण भनौँ न जान्ने बुझ्ने मान्छेहरूले आफ्नो राय सल्लाह सुझाव पनि दिनुभएको छ। यहाँ हामीले मिलाउन सक्ने भनेको अब यसै घरायसी झगडाहरू, जुन महिलाहरू हिंसामा पर्नु भएको छ, जुन महिलाहरू भनौँ न घरभित्रबाट आएर बाहिर बोल्न सक्नुहुन्न, अनि उहाँहरूको आवाज बन्नलाई पनि हो भनौँ न, उहाँहरूको आवाज बाहिर निकाल्नलाई भनौँ, त्यसको लागि हामीले यो न्यायिक समितिमा आएपछि हामीले हजुरहरूलाई कुनै पनि दबाब नदिकन हजुरहरूको सम्मान स्वरूप हजुरहरूका मुद्दाहरू मामिलाहरूलाई यहाँ समाधान गर्छौँ। र 1 नम्बर वडा आज हामीहरू हिँड्दै गर्दाखेरि यति पनि महसुस भयो कि यहाँका वासीहरूलाई भनौँ न यहाँबाट हामीहरू आज गाडीमा आएर यहाँ 1-2 घन्टाको बाटो हिँड्दाखेरि यति दुःख हुन्छ भने यहाँबाट तुर्माखाँदसम्म पुग्नलाई पनि आफ्ना समस्याहरू लिएर न्यायपालिकासम्म पुग्दाखेरि भनौँ न हिँडेर जानुपर्छ, यहाँको आर्थिक पनि खर्च हुन्छ। त्यसको लागि चाहिँ हामीले वडामा दुईजना, उसरी त 3जना हो, यहाँ वडाबाट दुईजना चाहिँ मेलमिलापकर्ता वडा अध्यक्षले छानेर पठाउनु भएको थियो। ती मेलमिलापकर्तालाई यहाँबाट तुर्माखाँद तालिम लिन पठाउनु भएको थियो। उहाँहरूले तालिम लिइसकेर आइसकेपछि यहाँ वडामा समन्वय गर्नु पर्थ्यो, तर गर्नु भएन। र वडावासीहरूलाई यति पनि भनेको भए हुन्थ्यो कि हामीले आज मेलमिलापकर्ताको तालिम लगेर आएका छौँ, हामीहरूमा भनौँ न हामीहरूले स्टेप बाई स्टेप अथवा 7 चरणहरू पार गरेर यसरी हामीहरूले मुद्दा चाहिँ मिलाउँछौँ भन्ने कुरा पनि गर्नु पर्थ्यो। जुन 1 नम्बरवासीलाई सहज भनौँ न टाढा नजानु परोस्, वडा कार्यालयमै बसेर मेलमिलापकर्ताद्वारा नै यहाँका समस्याहरू मुद्दाहरूलाई समाधान गर्नु सक्नुहुनेछ, सक्नुहोस् भनेर चाहिँ यसरीको भनौँ न मेलमिलापकर्तालाई तालिम दिएर पठाइएको हो। यहाँ छुवाछुत सम्बन्धी पनि कुरा आएको थियो, किनभने हाम्रो पुर्खौलीदेखि पुर्खाबाट नै यो छुवाछुत भनौँ न दलीय हिसाब, अब महिलालाई छाउपडी भन्ने, महिनावारी छुवाछुत त्यस्ता प्रक्रियाहरू अझै पनि जारी छन्। किनभने हामी मान्छे मान्छे किन छुवाछुत गर्ने त, किन भेदभाव गर्ने त, हामी एउटै हौँ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यपालिकाका सदस्य तथा न्यायिक समितिका सदस्य सुनिता साईज्यू। अब हामी यो कार्यक्रमलाई धेरै ढिलो नगरिकन अर्को वक्ताको रूपमा जान्छौँ र न्यायिक समितिका सदस्य तथा कार्यपालिकाका सदस्य झङ्कर नेपाली हुनुहुन्छ, उहाँ दलित अगुवाको रूपमा पनि हुनुहुन्छ। त्यसैले अबको क्रममा झङ्कर सरलाई आफ्नो छोटो मन्तव्यसहित आफ्नो धारणा राखिदिनका लागि अनुरोध गर्छु। समयको पाबन्दीलाई तपाईँहरूले चाहिँ मध्यनजर गरिदिनु हुनेछ वक्ताहरूले, यो मैले आग्रह गरेँ।
धन्यवाद सहजीकरणको लागि रेडियो गाउँघरका निर्देशक सर र न्याय समिति कार्यक्रमका यस हामीले न्याय भनेको अहिलेसम्म हामीले थाहै भएन भन्ने कुरा यो रबवासीको मात्रै नभएर यो हामी आज सातौँ दिन हामी 1 नम्बर वडामा आएका छौँ। न्याय भनेको त कानुनको कि कानुन पढ्ने मान्छेलाई मात्रै थाहा छ कि न्यायका वकालत गर्ने वकिलहरू वकिलहरूलाई मात्रै थाहा छ, तर आम जनतामा यो न्यायको शब्द नै अप्ठ्यारै छ उसरी भन्ने भने एउटा त्यो कसैलाई थाहा पनि थिएन। तर हामी जनप्रतिनिधि हुँदै गर्दा हामीलाई पनि न्याय समिति गठन गऱ्यौँ, तर न्यायको बारेमा के गर्ने कसो गर्ने भन्ने हामी आफैमा हामी पनि अगसमुखस हौँ। पहिला विगतको उसमा त्यस्तो केही पनि भएन, यस्तो न्याय समिति गठन भयो।
अनि यस्तो प्रक्रिया के गर्नुपर्छ, जनताका सामान्यमा के लिएर जानुपर्छ न्यायका बारेमा, त्यस्तो कुरा पहिला पनि भएन। र पछि हामीले पनि बुझ्दै गर्दा हाम्रो अनुभवी सरको, हाम्रो प्रशासकीय सरको सल्लाह अनुसार हामी न्याय समितिका सदस्य लगायत संयोजकको हाम्रो चारजनाको सल्लाह अनुसार हामीले हाम्रो 1 देखि 8 वटाका जनतासँग न्याय सम्बन्धीका केही अधिकारहरू जुन हामीले न्याय समितिले गर्ने अधिकारहरूको बारेमा जुन एउटा हामीले यो फ्लसमा राखेका छौँ, यी कुरामा हामीले हाम्रो वडावासीहरूलाई हामीले हाम्रो गाउँपालिकामा हामीले प्रभाव गर्नुपर्छ भन्ने कुराहरू गरेर हामी यसरी उपस्थित भएका छौँ। र अब न्याय समितिले गर्ने, मेलमिलापकर्ताले गर्ने कुरा त यहाँ धेरै हाम्रो उजुरी प्रशासक सरले पनि भनिसक्नुभयो, यहाँका बुद्धिजीवीले पनि त्यो कुराहरू बोलिसक्नुभयो। हेर्नुहोस्, त्यो बोलिसकेपछि र त्यो विषयमा मैले नदोहोऱ्याएर म के भन्न चाहन्छु भने अलि विगत पनि हामीले भनिरहेका छौँ। अनि विगतले हो कि अथवा यहाँको राजनीतिक दलका जनप्रले हो कि यहाँको जनप्रतिनिधिले हो, अलि मलाई, म आफै पनि दलित भएको हिसाबले म अलि दलितको विषयमा कुरा गर्न थोरै म कुराहरू गर्न गइरहेको छु। यसको लागि तपाईँ सम्पूर्णले स्वीकार गर्नुहुनेछ भन्ने म कुराहरू अनुरोध गर्न चाहन्छु। जातीय तथा छुवाछुत, सामाजिक छुवाछुत अन्य भेदभाव कसुर 2068मा घोषणा गरेको छ। यो कुराहरू सामान्य सर्वसाधारण मान्छेले त यदि यो कुराहरू नबुझ्ला, नगर्ला। यहाँका राजनीति गर्ने राजनीति नेताहरूलाई म भन्न चाहन्छु, यो त राज्यले संविधानमा लेखेका उल्लेख भएका कुराहरू, कानुनका कुराहरू छुवाछुत गर्नु हुँदैन भन्ने कुराहरू त तपाईँहरूले अहिलेसम्म यो कुरालाई किन मध्यनजर गरेर यो आफ्नो गाउँठाउँमा हुने रीतिरिवाजप्रति यो छुवाछुतलाई किन अन्त्य गर्नुभएको छैन? यो विषयमा तपाईँहरूलाई यो कुराहरू पनि गर्न चाहन्छु। र नेपालको संविधान 2072 जारी घोषणा भए अनुसार दलित र मौलिक हक अधिकार धारा 24 देखि धारा 42 सम्म उल्लेख गरिएका छन्। हेर्नुहोस्, धारा 24 मा भनेको छ छुवाछुत भेदभाव विरुद्ध हक भनेको छ। धारा 40 मा जातीय दलितको जातीय हकको दलितको हक अधिकार भनेको छ। धारा 42 मा सामाजिक न्याय भनेको छ। सामाजिक न्याय हकमा परेका त आर्थिक रूपमा सामाजिक परेका, शैक्षिक रूपमा दृष्टिकोणले पछाडि परेको दलित, जनजाति, महिला, उत्पीडित, लैङ्गिक सम्पूर्ण पछाडि परेको वर्गलाई कानुनको हकले दायरा भनेको छ। यी कुराहरूमा पनि यहाँको राजनीति गर्ने राजनीतिक दलदेखि लगायत सम्पूर्णले यो कुरालाई पनि मध्यनजर गर्नुपर्छ र यस्ता कुराहरू हुनु पनि हुँदैन एउटै गाउँठाउँमा बस्ने दाजुभाइ बिचका कुराहरू। र अर्को कुरा, यहाँ तपाईँहरू सार्वजनिक कुनै पनि सार्वजनिक पद धारणा गरेको व्यक्ति, कुनै कोही वनको अध्यक्ष होला, कुनै विद्यालयका व्यवस्थापनको होला, कुनै पनि एउटा जननिर्वाचित हुनुहोला, र तपाईँहरूले त झन् यस्ता जातीय हिसाबमा कसुर गरे, जातीय हिसाबमा भेदभाव गरेको छ भनेपछि अरूलाई लाग्ने उसको थप 50% बढी लागेर तपाईँहरूलाई कारवाही हुन्छ। र यस्ता कुराहरू जातीय रूपमा कसैले यस्ता कुराहरू गर्छ भने यो न्याय समितिले पनि मिलाउने कुरा होइन, यो एउटा मेलमिलापकर्ताले पनि मिलाउने होइन। नजिकको प्रशासनले यो कुराहरू नजिकको प्रशासनमा तपाईँहरूले निवेदन गर्नुहोस्, निवेदन गर्नु मिल्छ यो कुराहरू। यो निवेदन नगरे कुनै प्रशासनले यो कुराहरू यदि लिन मानेन भने त्यसको लागि हामीसँग पनि कन्ट्याक्टमा रहनुहोस्, राष्ट्रिय दलित आयोगसँग कन्ट्याक्ट रहनुहोस्, अनि जिल्लामा पनि कन्ट्याक्टमा रहनुहोस् भन्ने कुराहरू यहाँको दलित भाइ दाजुभाइलाई पनि म यो अपिल गर्न चाहन्छु। र राज्यले त भनेको छ, जसरी नेपालमा 761 वटा सरकार गठन गरिए, त्यही अनुरूप कानुन पनि तलबाटै तल पनि बाँडेको छ, वडा स्तरदेखि लिएर माथि केन्द्रसम्म सर्वोच्चसम्म बाँडेको व्यवस्था गरेको छ। सङ्घीयताको मर्म, सङ्घीयताको मलमुटु भनेको के भने जनताले जताततैबाट सहज रूपमा जनताका अधिकारहरू, जनताका कामहरू छिटो र छरितो समयमा नै गर्नुपर्छ भन्ने कुराहरू सरकारले गठन भनेको छ। सङ्घीयताको मर्म भनेको त्यो हो। त्यसमा हामी कहिलेकाहीँ पछि पऱ्यौँ कि त हामीले किन यो हरेक सेवा सुविधाहरू हामीले पनि गर्न सकेनौँ कि? र यो कुराहरू म यहाँको जनप्रतिनिधिलाई पनि भन्न चाहन्छु। अघि एकजना भाइ हरिश सुनारले भन्नुभएको थियो, यहाँ जातीय रूपमा अलि हाम्रा यस्ता कुराहरू आएपछि अनि यहाँ हाम्रा कुरा सुनाउँदैनन् भन्ने कुरा भएको छ। यी कुराहरू कसले के कतिखेर तपाईँले भन्नुभएको, कुन मितिमा तपाईँले भन्नुभएको, त्यो कुरा तपाईँ टिप्पणी गर्नुहोस्। यस्ता कुराहरू भन्नु छ भनेपछि उहाँसँग पनि हामी कुराकानी गर्छौँ र त्यो कुरा विषयमा पनि हामी अगाडि वकालत पनि गर्न सक्छौँ।
गर्न चाहन्छु। दलित राष्ट्रिय दलित आयोगसम्म हामी पुर्याउन सक्छौँ यथार्थ, किनभने प्रमाणित रूपमा बोलेको छौँ, प्रमाणित रूपमा हामीले भनेछौँ भने चाहिँ हामीलाई पनि त्यो काम गर्न, अगाडि गर्न, त्यो बढ्न सकिन्छ भन्ने कुराहरू म तपाईँ यहाँका आम दलित दाजुभाइलाई पनि म भन्न चाहन्छु। र सबैभन्दा अब पछि यहाँ त्यो छुवाछुतको कुरादेखि यी कुराहरू नगरिदिनु होला र भोलि हामी मर्दाका मलामी र जिउँदाका जन्ती एउटै गाउँठाउँमा बस्ने दाजुभाइ बिचको यस्तो सम्बन्ध धेरै टाढा नजाओस् र धेरै टाढिएर जानु हुँदैन। हामी सबै मानव हौँ, मानव भएर दलितलाई पनि बस्ने वातावरणमा राम्रो सद्भाव हुनुपर्छ भन्ने कुराहरू यहाँ सम्पूर्णलाई म भन्दै मेरो आजको भनाइ र यो अन्तर्क्रिया कार्यक्रमको छोटो भनाइ अन्त्य गर्दै यहाँहरूबाट माझबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
वडामा हामीले सम्पन्न गरेका छौँ र हामी भोलि 6 नम्बर रानी वनमा सकिँदैछ हाम्रो कार्यक्रम। यो अभियानकै रूपमा लिएका छौँ। किन भन्दा त न्यायिक समिति भनेको हामीलाई थाहा छैन, न्यायिक समिति कहिले बनेको हो भन्ने कुरा आयो र एउटा यस्तो कुरा सुन्दा पनि आफूलाई नै दुःख लाग्छ। र एउटा 74मा जुन 74देखिको नै जुन स्थानीय तहमा न्यायिक समिति बनेको हो र हामी 79 सालमा आइसकेपछि र न्यायिक समिति कार्यपालिकाको बैठकमा गठन भएको हो र 3 जना सदस्य हो हामीहरू। र त्यसपछि हामी काम गर्दै जाँदा हामी एउटा पहिलो नयाँ जनप्रतिनिधि हुँदा पनि कामलाई कसरी अगाडि बढाउने भन्ने कुरादेखि लिएर हरेक हामीलाई पनि चुनौती छ। र त्यसै सन्दर्भमा न्यायिक समितिलाई कसरी सक्रिय बनाउने त भन्ने कुरादेखि लिएर न्यायिक समितिलाई अब यही तुर्मखाँद गाउँपालिकामा न्यायिक समिति रपालीवासी दाजुभाइ र भुलुका दाजुभाइहरूलाई दुःख हुन्छ, टाढा भयो वडाहरू र अरू वडा पनि भूगोलले पनि त्यस्तै छ र टाढा भएको हुनाले अब हामीले मेलमिलापकर्तालाई तालिम दिनुपर्छ र मेलमिलापकर्तालाई तालिम दिएपछि हामीले वडाहरूमा सहज हुन्छ र मेलमिलापकर्ताले हेर्न सक्ने मुद्दाहरूलाई त्यहाँ हेरेपछि हामीले पनि तुर्मखाँद गाउँपालिकामा तपाईँहरू कोही ढिलो आउनु भएको छ र अगाडि आउनु भएकोले पनि हाम्रो जुन उजुरी प्रशासक सरले थुप्रै कुरा भनिसक्नु भएको छ र यो सम्बन्धी अनि वडा जुन वडामा हामीले मेलमिलापकर्ता पठायौँ र मेलमिलापकर्तालाई पनि हामीले चाहिने सामग्रीहरू हामीले दिइसकेका छौँ। र किन भन्दाखेरि हामीले जुन वडामा आज सम्पूर्ण महिला दिदीबहिनीहरू, दूरदराजमा रहेका महिला दिदीबहिनीहरू, पुरुष दाजुभाइहरू अब न्याय पाउने ठाउँ कहाँ हो त अन्याय परेपछि भन्ने कुरा थाहा हुँदैन, वडामा भयो भने सहज हुन्छ भन्नको लागि हामीले जुन मेलमिलापकर्तालाई पनि हामीले तालिम दिन पनि जुन तालिम दिनका लागि हामीले काठमाडौँबाट 2 जना हामीले प्रशिक्षक बोलाएका थियौँ, जुन उहाँहरूलाई हामीले तालिम 8 दिन अनि 48 घन्टाको तालिम दिएका छौँ। र त्यसपछि हामीले पनि पछि हामी पनि अरू काममा पनि फेरि थुप्रै कामहरू छन् अनि न्यायिक समिति मात्रै छैन, हामीलाई खालि न्यायिक समिति मात्र हेर्ने मात्र भएको भए हामीले पनि यसलाई पनि हामी अगाडि त्यतिखेर नै हामीले कसरी जाने वडाहरूमा भन्ने हुन्थ्यो र अरू अरू पनि व्यस्तता का कारणले पनि हामी वडामा पनि छिर्न सकेनौँ। हामीले वडाका अब वडामा पनि त्यहाँ वरिपरिका वडाहरू, नजिकका वडाहरू गाउँपालिकामा आउनुहुन्छ, घरेलु हिंसामा परेका महिला दिदीबहिनीहरू आउनुहुन्छ र खानेपानी सम्बन्धी त्यस्तो खालको मुद्दा भयो भने त्यहाँ आउनुहुन्छ, त्यो जग्गा सम्बन्धीको मुद्दा पनि त्यहाँ आउँछ र हामीले धेरैलाई हामीले मिलाएर हामीले पठाइसकेका छौँ। तपाईँहरूले यस्तै कुरा यस्तै जुन आज लायम नै भइराखेको छ र यस्तो कुरामा तपाईँ सुन्न सक्नुहुनेछ। उहाँहरूले खुसी व्यक्त गर्नुभएको छ। उहाँले हामी माथि गएर पनि हामीले न्याय नपाएको अवस्था थियो, आज तुरुमखान गाउँपालिका न्यायिक समितिले हामीलाई न्याय दिलाएको छ भन्ने कुरा उहाँले पनि खुसी व्यक्त गर्नुभएको छ। र भई एउटा वडाको त माथि प्रशासनमा खानेपानीको मुद्दा प्रशासनमा गएको थियो। मेरो कार्यक्रम मगरसैनमै भएको हुनाले म मगरसैनमा थिएँ। उहाँहरूले मगरसैनमा आएको कसैले अरू मान्छेले भन्ने खबर पाएपछि अनि मलाई त्यहाँबाट ल एकचोटि हामी बसौँ न त भन्ने कुरा उहाँले भनेपछि मैले बसौँ भने र उहाँ त्यो प्रशासनबाट पनि फोन आयो, अनि के हो कसो तपाईँ बस्नुहुन्छ र भन्नुभयो, बस्ने भने। अनि बसी हामी त्यही मगरसैनको पहिलाको पुरानो एउटा न्यायिक समिति थियो त्यसैमा बस्यौँ। हामी 12-1 बजे बसेको थियो। हामी 25-30 जना त्यहाँ गएका थिए। हामी बस्यौँ, बेलुका 7-8 बजेसम्म बस्यौँ। उहाँहरू मिलेर बिहान त्यो हालेको त्यहाँ मुद्दालाई पनि उहाँहरूले उ गरेर घर फर्किनु भएको थियो। त्यसैले तपाईँहरूले अब न्यायिक समिति यहाँ पछिका दिनहरूमा न्यायिक समिति के हो त, न्यायिक समिति कहाँ रहेछ त भन्ने कुरा हामीले थाहा पाएनौँ भन्न मिल्दैन। र अब हामीले वडा वडामा आइसकेका छौँ। त्यो न्यायिक समिति अब यहाँ मेलमिलापकर्ता पनि रहेछ भन्नको लागि हामीले यो अभियान सुरुवात गरेका छौँ। अब जति पनि यहाँ हबवासी दाजुभाइ तथा महिला दिदीबहिनीहरू आउनुभएको छ, टाढा टाढाबाट आउनुभएको छ र त्यो टोल टोलमा गएर पनि न्याय तुरुमखान गाउँपालिकामा न्यायिक समिति रहेछ र वडामा पनि मेलमिलापकर्ता रहेछन्। अब कुनै हामीलाई अन्याय परेपछि, हामीलाई कुनै समस्या परेपछि वडामा हामी मेलमिलापकर्तामा जानुपर्छ। मेलमिलापकर्ता भन्दा पनि यहाँ वडामा एउटा हाम्रो सचिव हुनुहुन्छ र सचिवलाई तपाईँले सम्पर्क गर्नुहुनेछ, सचिव कहाँ आउनुहुनेछ, सचिवले अनि मेलमिलापकर्तालाई बोलाएर अनि त्यो के हो त मुद्दा, अनि त्यही अनुसार अनि उहाँहरूले मुद्दा कुन मान्छेलाई रोज्ने अनि भनेर पनि त्यसरी अगाडि त्यो मुद्दालाई त्यसरी हेर्न सकिनेछ। र यो जुन एउटा वडा वडामा टोल टोलमा पनि गएर ल हामीले यी जुन थुप्रै हेर्न मिल्ने खालका मुद्दाहरू, हामीले हेर्न नमिल्ने खालका मुद्दाहरू तपाईँहरूले थाहा पाइ राख्नु पर्ने पनि जरुरत छ। र यदि यहाँ वडामा मेलमिलापकर्ताले मुद्दा मिलाउन सकेन भने तपाईँहरूले तुरुमखान गाउँपालिकामा जुन न्यायिक समिति छ र मलाई पनि फोन गरेर तपाईँ सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो उजुरी प्रशासक पेरम सर हुनुहुन्छ, उहाँसँग पनि बुझ्न, उहाँसँग पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हाम्रो न्यायिक समितिका सदस्यज्यू दुईटा हुनुहुन्छ, उहाँहरूलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। तपाईँका भएका समस्याहरूलाई हामीले हेर्न मिल्ने खालका, हामीले सबै मुद्दालाई हामीले मिलाएरै पठाउँछौँ भन्ने छैन। कति मुद्दा हामी मिलाउन सक्छौँ, कति मुद्दा हामीले मिलाउन सक्दैनौँ। र यदि तपाईँहरू मिल्न नचाहे पनि हामीले मिलाउन सकेनौँ, तपाईँलाई चित्त परेन भनेपछि हामी अगाडि बढ्छौँ भने तपाईँलाई हामी अगाडि बढाइदिन्छौँ। हामी अगाडि बढाएर पनि महिला दिदीबहिनीहरूको समस्या, घरेलु हिंसादेखि यस्ता खालका समस्या भएको हुनाले नि मैले त्यहाँ के गर्नुपर्ने हो, मैले साथ दिनुपर्ने कुराहरूदेखि लिएर हरेक तपाईँहरूलाई मैले साथ सहयोग म न्यायिक समिति हामी सदस्यहरूले दिन हामी तयार छौँ। र थुप्रै अहिले पनि यहाँ जुन कुराहरू आएको छ र कुरा आउन स्वाभाविकै हो र तपाईँहरूले हामीलाई सल्लाह सुझावको पनि हामीले अपेक्षा गरेका थियौँ, तपाईँले दिनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र जातीय छुवाछुतको बारेमा पनि भन्नुभएको छ र संविधानमा उल्लेखित भएको छ, तपाईँले त्यहाँ हेर्न सक्नुहुनेछ र महिलाका हक अधिकार सम्बन्धी त्यहाँ दिएको छ। अनि त्यसरी पनि तपाईँहरूले थाहा पाउनुहुनेछ। अनि यस्तो समस्या आएपछि हामीले कहाँ गएर न्याय पाउने भन्नेदेखि लिएर थुप्रै कुराहरू छन्। र त्यसरी पनि सम्पूर्ण दाजुभाइहरूले पनि थाहा पाउनुपर्छ कसरी बोल्ने, हामीले कसलाई कस्तो व्यवहार गर्ने, हामीले सबैलाई हामीले समान व्यवहार गर्नुपर्छ, राम्रोसँग बोल्नुपर्छ। हामी सबै दाजुभाइहरू एउटै हौँ भनेर तपाईँहरूले पनि बुझ्न जरुरत छ, तपाईँ हामीले नै बुझ्न जरुरत छ। र जुन वडामा लैजाँदा पहिला के भयो हामीलाई थाहा भएन र हामी जितेर आइसकेपछि हाम्रो न्यायिक समिति गठन भइसकेपछि हामीले त काम गर्दै जाँदा र अब वडामा पनि लैजानुपर्छ भनेर वडामा आएको यस्तो कार्यक्रम नयाँ हुन पनि सक्छ भन्ने लाग्छ। र यो र अब हामीले जुन 2.5-3 वर्ष पुग्नै लाग्यो र अब यहाँ पछि पनि हामीले न्यायिक समितिमा तपाईँहरूले र यहाँ गएका मुद्दालाई पनि हामीले, मैले भनिसकेँ अगाडि पनि, हामीले पहिला पनि हामीसँग 6-7, 5-7 मुद्दा आएका हामीले धेरैजसो मुद्दाहरू मिलाएर पठाइसकेका छौँ। हामीसँग 2-3 वटा मुद्दाहरू बाँकी छन् र त्यसलाई पनि हामीले अब कसरी लैजाने भन्ने हामी त्यो प्रोसेसमै छौँ। र मैले भने सम्पूर्ण महिला दिदीबहिनीहरू, यदि तपाईँहरू घरेलु हिंसामा पीडित हुनुहुन्छ भनेपछि न्यायिक समिति यहाँ मेलमेलाकर्तामा यहाँ वडा कार्यालयमा यदि यहाँ पनि भएन भने मैले भने न्यायिक समितिमा आउनुहोला।
यो गाउँघरका कार्यकारी निर्देशक सर, कार्यक्रमका प्रमुख अतिथि तुर्माखाँद गाउँपालिकाका उपाध्यक्ष एवं न्यायिक समितिका संयोजकज्यू, कार्यक्रमका अतिथि तुर्माखाँद गाउँपालिकाका कार्यपालिकाका सदस्यज्यू एवं न्यायिक समितिका सदस्यज्यूहरू, कार्यक्रमका अतिथि तुर्माखाँद गाउँपालिका वार्ड नम्बर 1 का वडा सदस्यज्यूहरू, कार्यक्रमका अतिथि तुर्माखाँद गाउँपालिकाका प्रशासकीय अधिकृत एवं मुद्दा फाँटका प्रशासक आदरणीय सर लगायत हाम्रो यो कार्यक्रमलाई एकदमै सहजीकरणको लागि कार्यक्रमलाई सफल पार्नका निमित्त हाम्रो यो आफ्नो एकदमै धैर्यतापूर्वक उपस्थित हुनुभएका नेपाली कङ्ग्रेस जिल्ला कार्य समितिका सदस्यज्यू, नेकपा एमाले जिल्ला कार्य समितिका सदस्यज्यू, नेकपा माओवादी केन्द्र पालिका सङ्गठन कमिटीका सहसचिवज्यू, त्यसै गरी रासोपा कार्य समितिका उपसभापतिज्यू, पूर्व गाविस अध्यक्षज्यू, त्यसै गरी उपस्थित पूर्व जनप्रतिनिधिज्यूहरू, यहाँहरूका बीचमा म तुर्माखाँद गाउँपालिका वार्ड नम्बर 1 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूका बीचमा नमस्कार टक्राउन चाहन्छु। मलाई लाग्छ यहाँहरूले एकदमै सन्देशजनक कुराहरू एकदमै सुझावका रूपमा जुन तुर्माखाँद गाउँपालिका वार्ड नम्बर 1 मा आज हामीले यो न्यायिक समितिसँग जुन एक दिने समीक्षात्मक अथवा एक दिने चाहिँ यो अभिमुखीकरण जस्तो कार्यक्रम हामीले जुन कार्यक्रम गरेका छौँ, यो कार्यक्रमहरूमा यहाँहरूको भूमिका जुन राजनीतिक दलको तर्फबाट, विद्यालयको तर्फबाट, जनप्रतिनिधिहरूको तर्फबाट, यहाँका समाजसेवी, यहाँका बुद्धिजीवी लगायतका सबैको उपस्थितिबाट हामी आज यो कार्यक्रमको अन्तिम चरणमा पुगेका छौँ। मलाई लाग्छ नितान्तै यो कार्यक्रमको विषयमा म पनि यो कार्यपालिकाको सदस्यको हैसियतले र यो वडाको वडा अध्यक्षको हैसियतले म पनि यो कार्यक्रमको विषयमा विज्ञ छु जस्तो मलाई लाग्दैन। जो कि यहाँ धेरै कुराहरू म वडा अध्यक्ष भएको हैसियतले, म वडा अध्यक्ष भएकै कारणले गर्दा वडा अध्यक्षज्यूलाई यो विषयमा विशेष जानकारी हुनुपर्थ्यो भन्ने कुराहरू आए। मलाई लाग्छ सम्भवतः मलाई लाग्छ यो कार्यक्रम 2079 सालको स्थानीय तहको निर्वाचन अथवा सङ्घीयता पश्चातको जुन स्थानीय तहको निर्वाचन भयो, निर्वाचनपछि हाम्रो तुर्माखाँद गाउँपालिकामा न्यायिक समिति पालिका स्तरको गठन भयो। तर हामीले चाहिँ पालिका स्तरको न्यायिक समिति गठन भइसक्यो, हामीले चाहिँ यसलाई वडागत गर्न त्यति बेलाको अवस्थामा सुचारू गर्न सफल भएनौँ। हामी लगत्तै 79 सालमा निर्वाचित भइसकेपछि झन्डै हामी पनि अहिले निर्वाचित भएको लगभग झन्डै 3 वर्ष पुग्दैछ। हामी पनि निर्वाचित भइसकेपछि तत्कालै हामीले यी हाम्रो न्यायिक समितिसँग सरोकार राख्ने यहाँका चाहिँ हाम्रा सहजकर्ताहरूले पनि त्यति बेला नै तालिम प्राप्त हुनुभएको थिएन।
हामीलाई लाग्छ हामी निर्वाचित भएको लगभग 2 वर्ष पश्चात अथवा भर्खरै अस्ति मात्रै 7-8 महिना भयो, हामीले उहाँहरूलाई चाहिँ दुईजना तुर्माखाँद गाउँपालिका वार्ड नम्बर 1बाट दुईजना सहजकर्तालाई न्यायिक सम्बन्धी चाहिँ तालिममा सहभागी गराएका थियौँ। उहाँहरूले पनि एउटा समन्वयकारी भूमिका, सहजकर्ताहरूले पनि तुर्माखाँद गाउँपालिकामा गएर जुन तालिम प्राप्त गर्नुभयो, जुन दक्षता उहाँहरूले प्राप्त गर्नुभयो, त्यो दक्षता उहाँहरूले पनि वडा कार्यालयमा आएर समन्वय गर्ने, सहजीकरण गर्ने कुराहरू पनि उहाँहरूले हामीसँग समन्वय गर्नुभएको छैन। म आफैले पनि के सोचिराखेको थिएँ भने बिचमा पनि मैले एकपटक हाम्रो सचिव सर पदम सर हुँदै गर्दा मैले एउटा न्यायिक समितिको चाहिँ एउटा कार्यकक्ष बनाउनुपर्छ, उहाँहरूलाई चाहिँ यहाँका चाहिँ हाम्रो सामुदायिक स्तरमा आउने विभिन्न किसिमका चाहिँ समस्याहरूलाई चाहिँ समाधान गर्न अलि सहज होला भन्ने किसिमको मैले आफैले पनि प्रस्ताव गरेको थिएँ त्यो कुरा। तर हामीले विविध कारणवश, विभिन्न किसिमका बाध्यतावश हामीले त्यो कार्यक्रमहरू गर्न सकेनौँ। अझै पनि मलाई लाग्छ नितान्तै रूपमा यो हामी निर्वाचित भए लगत्तै कार्यक्रम वडागत रूपमा आएको होइन, भर्खरै मात्र कार्यक्रम सञ्चालन हुँदैछ। अब लगत्तै हामी आजका दिनभन्दा पछि लगत्तै हाम्रो वडा स्तरमा हुने विभिन्न किसिमका चाहिँ समस्याहरू, न्यायिक समितिका क्षेत्र अधिकारभित्र पर्ने समस्याहरू उहाँहरूले चाहिँ समाधान गर्नुहुनेछ भन्ने कुरा पनि म यहाँहरूका बिचमा राख्न चाहन्छु। र यो समयलाई धेरै म खर्चिलो नबनाइकन आफ्नो यो छोटो भनाइलाई यही यो छोटो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
कार्यक्रम समापन। कार्यक्रम समापन भयो।
समापन गर्न चाहन्छु। नमस्कार।